३२औं अधिवक्ता परीक्षा 2081 रिट नजिर 4 निर्णय नम्बर १०६४५ उत्प्रेषण भाग ६३ साल 2078 महिना ज्येष्ठ अङ्क 2 फैसला मिति 2076-11-13। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री विश्वम्बर प्रसाद श्रेष्ठ, माननीय न्यायाधीश श्री डम्बर बहादुर शाही। आदेश मिति 2076-11-13 075 WO 0600। मुद्दा उत्प्रेषण। निवेदक नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग चाकुपाट ललितपुरका तर्फबाट अधिकार प्राप्त महानिर्देशक रविन्द्रनाथ श्रेष्ठ विरुद्ध विपक्षी उच्च अदालत पाटन ललितपुर समेत। कुनै विषयमा भएको करार बमोजिम मध्यस्थले पहिले दिएको कुनै निर्णय सो करारको विषयवस्तु, प्रकृति र आधारमा गरिने हुँदा अर्को छुट्टै विषयवस्तु प्रसंग रहेको करारका सम्बन्धमा पनि हुबहु सोही अनुसार नै हुनुपर्ने भन्ने तर्क मनासिब नहुने। प्रकरण नम्बर 13। विवादको पक्षहरूले नै नियुक्त गरेको मध्यस्थले पक्षहरूको सहमतिमा निर्धारण गरिएको कार्यविधि बमोजिम निर्णय गर्ने भएकोले विवादको सम्बन्धमा सम्बद्ध तथ्य केलाउन र यसको बारेमा निर्णय गर्नको लागि मध्यस्थलाई नै सबैभन्दा सक्षम निर्णयकर्ता मानिने। मध्यस्थलाई सम्बन्धित विषय विज्ञ मानी आपसी सहमतिमा नियुक्ति गरी उसको क्षेत्राधिकारलाई समेत स्वीकार गरिसकेको कारणले मध्यस्थले गरेको निर्णय नै अन्तिम हुन्छ। अर्को शब्दमा भन्नुपर्दा मध्यस्थ पनि एक प्रकारको अदालत नै हो। उसले अदालतले उपभोग गरे सरहको अधिकार उपभोग गर्छ र उसले गरेको निर्णय अदालतले गरे सरह अन्तिम हुने। प्रकरण नम्बर 16। मध्यस्थको नियुक्ति सम्बन्धी विवादको विषयको विज्ञको हैसियतमा गरिने भएकोले विवादको तथ्यगत प्रश्न केलाउनमा मध्यस्थ नै सबैभन्दा आधिकारिक व्यक्ति भएको अनुमान गर्नुपर्ने। अदालतबाट मध्यस्थको निर्णय उप अनावश्यक रूपमा हस्तक्षेप गर्दै जाने हो भने मध्यस्थता ऐनले परिकल्पना गरेको विवादको छिटो छरितो समाधान गर्ने उद्देश्य पराजित हुन जान्छ, जुन मध्यस्थता सम्बन्धी प्रचलित कानूनको उद्देश्य समेत नहुने। प्रकरण नम्बर 17। मध्यस्थता ऐन 2055 को दफा 30 ले केही सीमित आधारमा मात्र उच्च अदालतले मध्यस्थको निर्णयलाई बदर गर्न सक्ने व्यवस्था गरेकोमा तथ्यगत प्रश्नमा अदालत प्रवेश गर्न मिल्ने देखिँदैन। यसरी मध्यस्थता ऐनको व्यवस्था हेर्दा समेत तथ्यगत प्रश्नको सम्बन्धमा मध्यस्थको निर्णय नै अन्तिम हुने र अदालतले ऐनमा व्यवस्था भए बमोजिमको आधारमा मात्र मध्यस्थको निर्णयलाई बदर गर्न सक्ने देखिने। प्रकरण नम्बर 18। निवेदककै कारणले मध्यस्थको नियुक्ति हुन नसकी अदालतको आदेशले मध्यस्थ नियुक्ति भएकोमा सोही समयमा नै हदम्यादको सम्बन्धमा चुनौती दिई उपचार नखोजी अदालतको आदेश बमोजिम भएको मध्यस्थ नियुक्तिलाई स्वीकार गरी मध्यस्थताको हरेक प्रक्रियामा सामेल समेत भएको अवस्थामा अहिले आएर मध्यस्थको निर्णयलाई चुनौती दिन नमिल्ने। प्रकरण नम्बर 20। निवेदकका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री हरिशंकर ज्ञवाली, विपक्षीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री शेरबहादुर केसी तथा अधिवक्ताहरू श्री योगेन्द्र अधिकारी, श्री रामचन्द्र पौडेल र श्री राजन अधिकारी। अविलम्बित नजिर नेकाप 2066 अङ्क 5 निर्णय नम्बर 8156, नेकाप 2067 अङ्क 10 निर्णय नम्बर 8479, सम्बद्ध कानून नेपालको संविधान मध्यस्थता ऐन 2055। आदेश न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ। नेपालको संविधानको धारा 133(2) बमोजिम यस अदालतको क्षेत्राधिकार अन्तर्गत दायर भएको प्रस्तुत रिट निवेदनको संक्षिप्त तथ्य एवं आदेश यस प्रकार रहेको छ। तथ्य खण्ड। यस सडक विभाग र विपक्षी वाइबा भैरव कन्स्ट्रक्सन जोइन्ट भेन्चर सामाखुसी काठमाडौँ बिसुनकोशी पुल निर्माणको लागि मिति 10 जुलाई 2002 मा सम्झौता भएको थियो। काम सुरु भएको 48 महिनाभित्र सम्पन्न गर्नुपर्ने गरी तोकिएको उक्त सम्झौता बमोजिमको कार्य तोकिएको समयमा सम्पन्न नभएपछि विभिन्न पटक गरी 16 सेप्टेम्बर 2014मा 14सम्म म्याद थप भएकोमा 23 डिसेम्बर 2014मा काम सम्पन्न भएको थियो। यसरी लामो समयसम्म पनि आफ्नो जिम्मेवारीलाई समयमा पूरा नगरेको निर्माण व्यवसायीले करार बमोजिमको दायित्व निर्वाह गर्ने सम्बन्धमा देखाएको लापरवाही र क्षमताको अभावका बावजुद निज निर्माण व्यवसायी र विभिन्न तेस्रो पक्षहरूलाई यस विभागले गरेको सहयोग एवं प्रतिबद्धता तथा निर्माण व्यवसायीलाई नगद प्रवाहमा समस्या आएकोले विभागले मोबिलाइजेसन पेस्की बाहेक पनि अतिरिक्त रकम प्रदान गरेकोमा पुल निर्माण कार्यमा भएको सम्पूर्ण ढिलाइ यस विभागको कारणबाट भएको भन्ने झुटा आरोपका साथ विभिन्न दावीहरूसहित निर्माण व्यवसायीले विवाद समाधानको प्रक्रिया सुरु गरेको र सोका लागि मध्यस्थ ट्राइब्युनल पुनरावेदन अदालतको आदेशले गठन भएको थियो। उक्त ट्राइब्युनल समक्ष निर्माण व्यवसायीले देहाय बमोजिमका विभिन्न दावी पेश गरेको थियो। Claim number 1, claim for prolongation cost due to extension of time. Claim number 1, claim for the associated delay and disruption cost due standby of equipment and manpower due to delay in issuance of design drawing. Claim number 2, claim for payment of interest on delayed payment of IPC 3. Claim number 4, claim for idle survey expense due to delay in issuance of contract drawing and change of location of bridge Alignment. Claim number 5, claim for payment of cutting edge for well sinking. Claim number 6, claim for the payment of coffer dam. Claim number 7, claim for associated cost of price adjustment and interest on delay payment of price adjustment. विपक्षीको उपयुक्त दावी उपर यस विभागले पेश गरेको जवाफमा सैद्धान्तिक तथा वस्तुगत आधारहरूलाई अनदेखा गर्दै श्री शारदा प्रसाद शर्मा, श्री सूर्यनाथ उपाध्याय र श्री लेखमान सिंह भण्डारी समेत भएको मध्यस्थ ट्राइब्युनलले बहुमतका आधारमा देहाय बमोजिमको निर्णय गरेको। Claim number 1, the contractor is entitled to a prolongation cost of rupees this much, which the employer has to pay to the contractor. Claim number 2, the contractor is not entitled to any payment in lieu of standby equipment and manpower. Claim number 3, the contractor is entitled to payment of interest due to the delayed payment of IPC 3 in an amount this much. This amount has to be paid by the employer for the contractor. Claim number 4, the contractor is not entitled to any payment in lieu of idle survey expense. Claim number 5, the contractor is entitled to payment of cutting edge and well sinking in an amount of rupees this much. This amount has to be paid by the employer to the contractor. Claim number 6, the contractor is entitled to payment for the construction of cofferdam in an amount of rupees this much. This amount has to be paid by the employer to the contractor. Claim number 7, the contractor is entitled to price adjustment cost in an amount of rupees this much. In addition, the contractor is also entitled to an interest in an amount this much. This amounts have to be paid by the employer to the contractor. प्राविधिक रूपमा कुनै पनि करारमा मध्यस्थताबाट विवाद समाधान गर्ने व्यवस्था गरिन्छ र त्यस्तो करार अन्तर्गतको कुनै विवादका सम्बन्धमा मध्यस्थबाट निर्णय भइसकेपछि सो निर्णय अन्तिम हुने गर्दछ। तर मध्यस्थको निर्णय करारको व्यवस्थाभन्दा बाहिर गई भएको छ वा त्यस्तो निर्णय सार्वजनिक नीति एवं हित विपरीत हुन्छ भने त्यस्तो अवस्थामा मध्यस्थता सम्बन्धी ऐन 2055 को दफा 30 को व्यवस्थाको अधीनमा रही उच्च अदालतमा निवेदन दिन सक्ने व्यवस्था रहेको पाइन्छ। तर यस प्रकार उच्च अदालतमा निवेदन दिँदा पनि न्याय पर्न नआएको अवस्थामा नेपालको संविधानको धारा 133 को उपधारा 2 ले संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानूनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरोकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानूनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने, उचित उपचार प्रदान गर्ने, त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ भन्ने व्यवस्था गरी प्राविधिक कारणले मात्र कुनै पनि व्यक्ति वा संस्थालाई अन्यायपूर्ण अवस्थामा बस्नुपर्ने वा गलत निर्णयको पालना गर्नुपर्ने अवस्थामा सर्वोच्च अदालतबाट उपचार प्राप्त गर्न सक्ने अधिकार सुरक्षित गरेको छ। संविधानको यसै व्यवस्था अन्तर्गत हदम्याद सम्बन्धी व्यवस्थाको उल्लङ्घन, अधिकार क्षेत्र, करारीय सीमा र सार्वजनिक हित र नीतिभन्दा बाहिर गई निर्णय भएको मध्यस्थ ट्राइब्युनलको निर्णय बदर गरी पाउन अनुरोध गर्दछु। करारको शर्त नम्बर 24 ले कुनै विवाद भएमा 14 दिनभित्र त्यस्तो विवाद समाधानको लागि प्रक्रिया सुरु गर्न पर्ने भनी हदम्याद तोकेकोमा उक्त व्यवस्थाको बारेमा जानकारी हुँदाहुँदै एडजुडिकेटरको नियुक्ति नभएको कारणले हदम्याद सम्बन्धी व्यवस्था लागू नहुने भन्ने आधारमा कार्यकारण परेको लामो समय व्यतीत भइसकेपछि करारमा तोकिएको हदम्यादको व्यवस्थालाई अनदेखा गर्दै विपक्षीले पेश गरेको दावी र उक्त दावीलाई स्वीकार गर्ने गरी भएको मध्यस्थको निर्णय प्रथम दृष्टिमा नै बदरभागी रहेको बेहोरा अनुरोध गर्दछु। 23 डिसेम्बर 2014मा कार्य सम्पन्न भएको उक्त सम्झौताको कार्यान्वयनको क्रममा उठेका विवाद भनी विपक्षी निर्माण व्यवसायीले 10 फरवरी 2015मा विभिन्न दावी पेश गरेकोमा सम्बन्धित डिभिजनलले प्रोजेक्ट म्यानेजरले मिति 2071 11 12मा नै प्रष्ट जवाफ दिएकोमा निर्माण व्यवसायीले 26 मे 2015 तदनुसार 2072 2 13मा मात्र दावी पेश गरेको र यो कार्य सम्झौताको शर्त नम्बर 24मा उल्लेखित हदम्यादको प्रष्ट उल्लङ्घन भएको छ। करारको कार्यान्वयन सिलसिलामा कुनै विवाद हुन गएमा सो विवादको समाधान प्रक्रिया र सोका लागि हदम्याद समेत करारको शर्तमा उल्लेख गरिएको छ। निर्माण व्यवसायीले करार बमोजिमको काममा लापरवाही गरी समयमा सम्पन्न गर्न नसकेका कारणले नियोक्ताले करार भङ्ग गरी नयाँ तरिकाले विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउने निर्णय गर्न लागेको समयमा विपक्षीले सम्मानित पुनरावेदन अदालत पाटनबाट अन्तिम आदेश जारी गराएकाले अदालतको आदेशको सम्मान गर्दै निर्माण व्यवसायीले लापरवाहीपूर्ण तरिकाले काम कारबाहीलाई ढिला गरिरहेको भए पनि निजको निवेदन अनुसार पटक पटक म्याद थप गरिएको हो। यसरी म्याद थप गर्दा कुनै पनि समयमा निजले Prolongation cost, idle resource cost बापतको रकम माग नगरेको र सोका लागि करारको शर्त नम्बर 32 अनुसार जानकारी समेत दिएको थिएन। करारको म्याद थप भएको विषयलाई आफैमा स्वत प्रोलोङ्गेसन कस्टको आधारको रूपमा लिन मिल्दैन। मध्यस्थले विपक्षीले दावी गरेको प्रोलोङ्गेसन कस्टका नाम बिना आधार र कारण सरकारी ढुकुटीबाट करोडौं रकम भुक्तानी दिनुपर्ने गरी निर्णय गर्नुभएको छ। दावी नम्बर 2 को सम्बन्धमा कुनै पनि जनशक्ति र मेसिनरी आइडल नभएका भन्दै निर्माण व्यवसायीले दावी खारेज गरेको मध्यस्थको निर्णय समेतबाट प्रोलङ्गेसन कस्ट दावी गर्न पाउने सम्बन्धित मध्यस्थको निर्णय आफै खण्डित हुने अवस्था छ। त्यसैगरी यिनै मध्यस्थहरू भई गठन भएको निवेदक विभाग र एमआर पप्पु जेभी रहेको नेपालगञ्ज कोहलपुर सडक निर्माणसँग सम्बन्धित सम्झौताको विवाद समाधानको क्रममा केवल म्याद थपको कारणले मात्र प्रोलङ्गेसन कस्ट लिन नमिल्ने भनी भएको निर्णय समेतका आधारमा बहुमत मध्यस्थको उपयुक्त बमोजिमको निर्णय बदर भागिरहेको छ। करारको शर्त नम्बर 47 ले मूल्यवृद्धि बापतको रकम भुक्तानी दिने व्यवस्था गरेको छ। बिल अफ क्वान्टिटिजको प्रस्तावनाको बुँदा नम्बर 10 मा करारको शर्त नम्बर 47 र प्रचलित आर्थिक नियमको अधीनमा रही मूल्यवृद्धि प्रदान गर्ने व्यवस्था उल्लेख भएको छ। 2063 सालमा सार्वजनिक खरिद ऐन आएपश्चात सार्वजनिक खरिद सम्बन्धी कार्यको क्रममा हुने मूल्यवृद्धि बापतको रकम भुक्तानी गर्ने सम्बन्धमा सो ऐनको दफा 55 को व्यवस्था र सार्वजनिक खरिद नियमावली 2064 को नियम 119(3 मा पनि व्यवस्था गरिएको छ। सार्वजनिक खरिद ऐनको दफा 55 को दफा 3 ले खरिद सम्झौता प्राप्त गर्ने व्यक्तिको ढिलाइका कारणले सम्झौतामा उल्लिखित अवधिभित्र काम सम्पन्न हुन नसकेमा मूल्यवृद्धि नदिने व्यवस्था प्रष्ट रूपमा उल्लेख गरेको पाइन्छ। यसैगरी सार्वजनिक खरिद नियमावलीको नियम 119(3 को व्यवस्थाले मूल्यवृद्धि बापतको रकम प्रदान गर्दा खरिद सम्झौताको 25% मा नबढ्ने गरी दिनुपर्ने व्यवस्था गरेको छ। यस विभागले कानूनको उक्त व्यवस्था अनुसार सम्झौता रकमको 25% सम्मले हुन आउने रकम विपक्षी निर्माण व्यवसायीलाई उपलब्ध गराइसकेको अवस्थामा खरिद सम्बन्धी प्रचलित कानूनी व्यवस्थाको उल्लङ्घन हुने गरी 8 करोड़ भन्दा बढी रकम र सोको ब्याज समेत मूल्यवृद्धि बापत यस विभागले विपक्षीलाई भुक्तानी दिनुपर्ने गरी निर्माण व्यवसायीले दावी नम्बर 7 को सम्बन्धमा भएको बहुमत मध्यस्थको निर्णयले प्रचलित खरिद सम्बन्धित कानूनी व्यवस्थाको प्रत्यक्ष उल्लङ्घन हुन गई सार्वजनिक हितमा समेत प्रत्यक्ष असर पर्न गएकाले उक्त निर्णय बदर भागिरहेको छ। मध्यस्थता ट्राइब्युनलको उपयुक्त बमोजिमको प्रचलित कानून र करारीय व्यवस्था विपरीत हुने गरी गरेको निर्णय बदर गरी पुनः निर्णय गर्नु भन्ने आदेश माग गरी सम्मानित उच्च अदालत पाटन समक्ष मध्यस्थता ऐन 2055 को दफा 30 बमोजिम निवेदन दर्ता गरेकोमा उक्त अदालत समेत करारको व्यवस्था एवं प्रचलित कानून समेतलाई अनदेखा गर्दै अधिकार क्षेत्र, सार्वजनिक हित, कानून तथा न्यायका मान्य सिद्धान्त विपरीत गई भएको मध्यस्थको निर्णयलाई नै सदर गर्ने गरी मिति 2075-3-32 मा आदेश गरेको थियो। उक्त आदेश पश्चात ललितपुर जिल्ला अदालतले मध्यस्थको उक्त निर्णय कार्यान्वयनका लागि भन्दै यस विभागका नाममा मिति 2075-8-6 मा 35 दिने म्याद जारी गरेको छ। मध्यस्थको उक्त निर्णय सो निर्णयलाई सदर गर्ने सम्मानित उच्च अदालतको निर्णय र सो निर्णय कार्यान्वयनका सम्बन्धमा ललितपुर जिल्ला अदालतको म्याद लगायतका कारबाहीहरूबाट सार्वजनिक निकायको रूपमा रहेको यस विभागले बिना आधार र कारण निर्माण व्यवसायको हदम्याद एवं करारीय व्यवस्था एवं प्रचलित खरिद सम्बन्धित कानूनको व्यवस्था विपरीतका दावीहरू बापत करोडौं रकम अन्यायपूर्ण तरिकाले भुक्तानी दिनुपर्ने अवस्थाको सृजना हुन जाने भएकोले उपयुक्त बमोजिमका विपक्षीहरूका निर्णय र काम कारबाहीलाई उत्प्रेषण लगायत आवश्यक उपयुक्त आदेशले बदर गरी पूर्ण न्याय दिलाई खरिद सम्बन्धी सार्वजनिक नीतिहरू विपरीत हुने गरी मध्यस्थको नाममा हुने जवाफदेहिता बिनाका निर्णयका आधारमा पर्ने नकारात्मक असर तथा यसबाट राज्यकोषबाट करोडौंको रकम खर्च हुनबाट जोगाई पाउन निवेदन गर्दछु। प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलाग्दासम्म बिना आधार र कारण हदम्याद तथा अधिकार क्षेत्रभन्दा बाहिर गई खरिद सम्बन्धित प्रचलित कानूनी व्यवस्था समेत विपरीत भएको मध्यस्थको निर्णय कार्यान्वयनको प्रक्रिया अगाडि बढाउँदा प्रस्तुत निवेदनको प्रयोजन नै समाप्त हुन जाने भएकोले उक्त निर्णयलाई हाल कार्यान्वयन नगर्नु, यथास्थितिमा राख्नु, अगाडि नबढाउनु भनी विपक्षीहरूका नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश समेत जारी गरी पाऊँ भन्ने समेत बेहोराको निवेदन पत्र यस अदालतको आदेश। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुनु नपर्ने कानून बमोजिमको आधार कारण भए सो समेत साथै राखी यो आदेश प्राप्त भएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 1 र 4 को हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत तथा विपक्षी नम्बर 2 र 3 को हकमा आफै वा आफ्नो प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी विपक्षीहरूका नाममा सूचना म्याद जारी गरी लिखित जवाब प्राप्त भए वा अवधि नाघेपछि नियम बमोजिम पेश गर्नु, साथै अन्तरिम आदेश माग गरेको हकमा विपक्षीको जिकिर समेत सुनि आदेश गर्नु मनासिब हुने भएकोले मिति 2075 छलफलको पेशी तोकी सोको सूचना सम्बन्धित पक्षलाई दिई कानून बमोजिम गरी पेश गर्नुहोला भन्ने मिति 2075-9-22 को यस अदालतको आदेश। विपक्षी वाइबा भैरव कन्स्ट्रक्सन जोइन्ट भेन्चरको लिखित जवाब। कानून बमोजिम मध्यस्थको नियुक्ति भई मध्यस्थले गरेको निर्णयको तथ्यगत सवाल क्वेसन अफ फ्याक्टमा अदालतमा प्रश्न उठाउन मिल्दैन। तथ्यगत विषयमा मध्यस्थले गरेको निर्णयलाई अन्तिम फाइनल मानिन्छ। विपक्षी निवेदकले मध्यस्थले निर्णय गर्दा यो यस्तो कानुनी तथा तथ्यगत रूपमा गल्ती गरी सुम्पिएको विवादभन्दा बाहिर गई निर्णय गरेको छ र निर्णयमा यी कुरा गैर सम्झौतीय रहेका छन् भनी उल्लेख गर्न सक्नुभएको छैन। मध्यस्थ ऐन 2055 र संविधानको धारा 133(2) 3 समेतको कानुनी व्यवस्था आकर्षित गरी रिट क्षेत्रमा अदालत प्रवेश गर्नु आफैमा गैर सम्झौतीय रहेको छ। मध्यस्थले आफूमा आएको विवाद वा पक्षहरूले सुम्पिएको विवादमा त्यस्ता विवादसँग सम्बन्धित प्रत्येक प्रश्नको निर्धारण गरी भएको निर्णय बदर गराउने अधिकार विपक्षी निवेदकसँग रहन सक्दैन। पक्षहरूबीच भएको सम्झौता अनुसार मध्यस्थ समक्ष विवाद सुम्पिएपछि यस सम्बन्धमा मध्यस्थबाट भएको निर्णय अन्तिम हुन्छ। सो कुरालाई करार, सम्झौता र मध्यस्थ ऐनले स्वतः पुष्टि गर्दछ। विवादमा करार सम्झौता बमोजिम नै निर्धारण गरेको प्रक्रिया अवलम्बन गरी भई निजहरूले नै योग्यता तोकेको र पक्षहरूले विश्वास गरेको प्राइभेट कोर्टको प्राइभेट जजबाट विवाद समाधान भएको अवस्था छ। निर्णय गर्दा पक्षहरूबाट दावी पत्र, प्रति दावी पत्र, प्रतियुक्ति लिई सँगसँगै प्रमाण कागज हेरी दुवै पक्षलाई सुनवाईमा राखी न्यायिक मन जुडिसियल माइन्डको प्रयोग गरी भएको निर्णयलाई कदापि आत्मनिष्ठ र गैर सम्झौतीय मान्न मिल्दैन। सिद्धान्तत मध्यस्थले गरेको निर्णय वास्तवमा अदालतको निर्णयभन्दा पनि प्रभावकारी हुन्छ। मध्यस्थको निर्णयमा कानुनी त्रुटि देखिएको अवस्थामा बाहेक यसलाई अदालतले फेरबदल गर्न गराउन हुन्न भन्ने मान्यताको विकास भएको छ। यस सिद्धान्त मान्यतालाई हाम्रो सम्मानित सर्वोच्च अदालतले पनि अवलम्बन गरेको अवस्था रहेको छ। मध्यस्थले निर्णय अवार्ड दिएपछि त्यसको तथ्यमा पछि सम्बद्ध तथ्यको विश्लेषण तथा प्रमाणको मूल्याङ्कन गरी निर्णय ठिक बेठिक के छ भनी जाँच्ने अधिकार अदालतमा रहन्न भन्ने न्यायिक मान्यताको विकास भएको छ। मध्यस्थ ट्राइब्युनलबाट सम्झौताको दफा 24, 25, 44, 32, 47 को प्रतिकूल गरी करारको व्याख्या गरेको अवस्था छैन। विभागमाथि प्रोलङ्गेसन कस्ट थोपरेको हुँदा बदर गरी पाऊ भन्ने दाबी नै गैर सम्झौती रहेको छ। आफ्नो निर्णय क्षमता ढिला सुस्ती, निर्णय गर्ने क्षमतामा ह्रास आदिको कारण प्रोलङ्गेसन कस्ट दिनु परेको कारण पञ्चायत ठेकेदारलाई दोष थोपरी रिट क्षेत्र प्रवेश गरेको विषय आफैमा गैर सम्झौती रहेको छ। विवाद मध्यस्थ सम्झौता बमोजिम गएको र मध्यस्थले सम्झौता बमोजिम निर्णय दिएको अवस्थामा मध्यस्थ ऐन र संविधानलाई सिरानी हाली इक्विटी प्रिन्सिपल्स अन्तर्गत असाधारण अधिकार क्षेत्र अन्तर्गत अदालत प्रवेश गर्न पाउने नहुँदा प्रथम दृष्टि प्राइम फेसियामा नै विपक्षीको रिट निवेदन खारेज भागी छ, खारेज गरी पाऊ। विपक्षी ललितपुर जिल्ला अदालतको लिखित जवाफ। वाइबा भैरव कन्स्ट्रक्सन जोइन्ट भेन्चरको तर्फबाट अख्तियार प्राप्त कृष्णबहादुर लामाको वारेस काजी का मनपा वडा नम्बर 28 बस्ने लेखनाथ स्वर्णकार र प्रतिवादी नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग चाकुपाट ललितपुरले मध्यस्थताको मिति 2075 2/9 गतेको निर्णय र श्री उच्च अदालत पाटनको मिति 2075 3/32 गतेको फैसला समेत बमोजिमको बिगो भराई पाऊ भनी वाइबा भैरव कन्स्ट्रक्सन जोइन्ट भेन्चरको तर्फबाट बिगोमा दरखास्त पत्र दर्ता गरी तारिखमा रहेको देखिन्छ। वादीको बिगो बापतको सामा रु 13,62,07,040 रुपैयाँ र सोको कानुन बमोजिमको हुने ब्याज र मूल्य अभिवृद्धि कर समेतको बिगो वादीलाई बुझाउनको लागि तपाई आफै वा कानुन बमोजिम वारेस अख्तियारवाला मानिस यस अदालतको तहसिल शाखामा हाजिर हुन आउनु वा पठाउनुहोला। म्यादभित्र बिगो दाखिल गर्न नल्याई म्यादै गुजारी बसेमा वादीले निवेदनमा उल्लेख गरेको जेठा जग्गाबाट न्यूनतम मूल्यमा डाक लिलाम गरी फैसला कार्यान्वयन भइजानेछ। पछि यसै विषयमा तपाईको कुनै उजुर बाजुर लाग्ने छैन भनी मिति 2075 6/19 गते प्रतिवादीका नाउँ 35 दिने म्याद जारी गरी पठाएको मिसिलबाट देखिन्छ। यस अदालतबाट मिति 2075 6/19 मा जारी भएको म्याद म्यादवालाका नाउँमा मिति 2075 8/6 मा रितपूर्वक तामेल भएको र विपक्षी हाजिर भई कानून बमोजिम बिगो असुली गर्ने काम कारबाही अगाडि बढेको हुँदा निवेदकको माग बमोजिमको रिट जारी हुनुपर्ने होइन। निवेदकको रिट निवेदन खारेज गरी पाऊ। विपक्षी शारदा प्रसाद शर्माको लिखित जवाफ। निवेदकले उठान गरेको सम्पूर्ण विषय गलत र सम्झौताभन्दा बाहिरका हुन्। मध्यस्थले गरेको निर्णयको तथ्यगत सवाल क्वेसन अफ फ्याक्टमा अदालतमा प्रश्न उठाउन मिल्दैन। तथ्यगत विषयमा मध्यस्थले गरेको निर्णयलाई अन्तिम फाइनल मानिन्छ। यसै सिद्धान्त अनुरूप मध्यस्थ ऐन 2055 को दफा 39 मा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक यस ऐनद्वारा नियमित भएका विषयमा कुनै अदालतको क्षेत्राधिकार हुने छैन भन्ने कानूनी व्यवस्था रहेको छ। हामी संलग्न मध्यस्थ ट्राइब्युनलबाट निर्णय गर्दा सारवान कानून तथा अन्य न्यायका मान्य प्रचलनलाई पराजित गरी पक्ष विपक्षमा लागि मोलाहिजाको आधारमा गरे भएको छैन।
सुम्पिएको विषयमा सम्झौता तथा कानून सम्मत निर्णय भएको छ। मध्यस्थ ऐन 2055 को दफा 21 मा भएको मध्यस्थको अधिकार तथा कर्तव्यभित्र रही सुम्पिएको विवादमा विवेचनासहित कानून बमोजिम निर्णय गरिएको छ। हामी मध्यस्थको योग्यताको सम्बन्धमा कुनै प्रश्न उठेको छैन। विपक्षीले रिट निवेदनमा लेखेको जस्तो मध्यस्थबाट काम कारबाही भएको हो भने आज आएर रिट निवेदन दायर गर्ने नभइकन मध्यस्थ ऐन 2055 को दफा 16(2) बमोजिम उच्च अदालतमा पुनरावेदन गर्नुपर्नेमा विपक्षी त्यसतर्फ नलागी उच्च अदालतमा दिएको निवेदन खारेज भएपछि सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन लिई आउनुभएको कार्य नै बदनियतपूर्ण तथा गैर कानूनी रहेको छ। विपक्षीले मध्यस्थको निर्णय मध्यस्थ ऐन 2055 को आधारमा बदर हुनुपर्छ भनी रिट निवेदनमा दावी लिएको, तर उक्त व्यवस्था के कसरी आकर्षित हुन्छ भनी खुलाउन सक्नु भएको छैन। मध्यस्थबाट भएको निर्णय के आधारमा सम्झौता विपरीत भयो, सम्झौताले नदिएको तथा कानूनले नदिएको कुन अधिकार मध्यस्थबाट प्रयोग गरियो, ती कुराहरूको विवेचना नगरी हचुवाको भरमा मध्यस्थको निर्णय बदर गरी पाऊँ भन्दैमा बदर हुन सक्दैन। पक्षहरूले सुम्पिएको विवाद सम्झौता तथा सारवान कानून सब्सटेन्सियल ल, मध्यस्थ ऐन 2055, करार ऐन 2056 समेतको आधारमा भएको निर्णय कानून सम्मत रहेको हुँदा माथि उल्लेखित आधार, कारण, कानून र सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको आधारमा विपक्षीको रिट निवेदन खारेज गरी न्याय इन्साफ गरी पाऊँ। विपक्षी लेखमान सिंह भण्डारीको लिखित जवाफ। प्रत्यर्थी मध्येको जेभी र विपक्षी बीचमा मिति 2059 3/24 मा करार सम्झौता भएको रहेछ। सम्झौतामा विवाद समाधान गर्ने विधि मध्यस्थ रहेको रहेछ। विपक्षीले सम्झौता बमोजिम विवाद समाधान गर्न विवाद समाधान गर्ने फोरम मध्यस्थ गठन नगरी असहयोग गरे पश्चात प्रत्यर्थी मध्येको जेबीको उच्च अदालतमा मध्यस्थ नियुक्ति गरी पाऊँ भन्ने निवेदन परी उच्च अदालतबाट मध्यस्थ नियुक्ति भई मध्यस्थ ट्राइब्युनल समक्ष दावी, प्रतिवाद, प्रतियुक्ति तथा पोस्ट हियरिङ नोट पेश भई दुवै पक्षको सुनवाई गरी मध्यस्थबाट मिति 2075 3/9 मा निर्णय भएको। विपक्षीले उठान गरेको सम्पूर्ण विषय गलत र सम्झौताभन्दा बाहिरका हुन्। मध्यस्थले गरेको निर्णयको तथ्यगत सवाल क्वेसन अफ फ्याक्टमा अदालतमा प्रश्न उठाउन मिल्दैन। हामी संलग्न मध्यस्थ ट्राइब्युनलबाट सुम्पिएको विषयमा सम्झौता तथा कानून सम्मत निर्णय भएको छ। मध्यस्थ ऐन 2055 को दफा 21 मा भएको मध्यस्थको अधिकार तथा कर्तव्यभित्र रही सुम्पिएको विवादमा विवेचनासहित कानून बमोजिम निर्णय गरिएको छ। हामी मध्यस्थको योग्यताको सम्बन्धमा कुनै प्रश्न उठेको छैन। विपक्षीले रिट निवेदनमा लेखेको जस्तो मध्यस्थबाट काम कारबाही भएको हो भने आज आएर रिट निवेदन दायर गर्ने नभइकन मध्यस्थ ऐन 2055 बमोजिम उच्च अदालतमा पुनरावेदन गर्नुपर्नेमा विपक्षी त्यसतर्फ नलागी उच्च अदालतमा दिएको निवेदन खारेज भएपछि सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन लिई आउनुभएको कार्य नै बदनियतपूर्ण तथा गैर कानूनी रहेको छ। करारको सम्बन्धमा कुनै विवाद उठेमा सोको निर्णय मध्यस्थताबाट हुने भन्ने सम्झौतामा उल्लेख गरेकोबाट यस्तो विषयमा करार ऐनको अधिकार क्षेत्रभित्र पर्ने कन्ट्र्याक्चुअल अब्लिगेसन र लायबिलिटिजको कुरा हो। त्यसलाई कानूनी वा संवैधानिक हकाधिकार भन्न नमिल्ने भनी नेकाप 2048 निनम 4444 पृष्ठ 891 मा सिद्धान्त प्रतिपादन भएको छ। मध्यस्थबाट भएको निर्णय तथा मध्यस्थको निर्णयलाई सदर गर्ने गरी उच्च अदालत पाटनबाट भएको निर्णय बदर गराउन संविधानको धारा 133(2) बमोजिम अदालत प्रवेश गरेको देखिन्छ। मध्यस्थको निर्णय उप असाधारण अधिकार अन्तर्गत सुनवाई गर्दा तथ्यभित्र प्रवेश गर्ने र प्रमाण बुझ्ने काम गर्न नहुने रिट निवेदन सम्बन्धित मान्य सिद्धान्त मात्र होइन, करारीय विवादमा संविधान अन्तर्गतको असाधारण अधिकार क्षेत्र अन्तर्गतको पब्लिक लको उपचार प्राप्त हुन नसक्ने र प्राइभेट लको उपचार मात्र प्राप्त हुन सक्ने मान्य सिद्धान्त युसेज र प्र्याक्टिस विपरीत हुने भनी यसबाट सिद्धान्त प्रतिपादन भएको छ। मध्यस्थ ट्राइब्युनलबाट निर्णय अवार्ड गर्दा सम्झौता सम्बन्धित शर्तहरू तथा समग्र करार सम्झौतालाई हेरी प्रत्येक दाबीलाई इस्युज अनुसार विश्लेषण गरी त्यसको लेटर अफ स्पिरिटको आधारमा भएको निर्णय करार तथा करार ऐन 2056, मध्यस्थ ऐन 2055 र नेपालको संविधान प्रतिकूल हुन सक्दैन। विपक्षी सम्झौताभन्दा बाहिर गई हचुवाको भरमा अदालत प्रवेश गर्नुभएको छ। विवाद मध्यस्थतामा सम्झौता बमोजिम गएको र मध्यस्थले सम्झौता बमोजिम निर्णय दिएको अवस्थामा मध्यस्थ ऐन तथा संविधानलाई सिरानी हाली इक्विटी प्रिन्सिपल्स अन्तर्गत असाधारण अधिकार क्षेत्र अन्तर्गत अदालत प्रवेश गर्न पाउने नहुँदा प्रथम दृष्टि प्राइमा फेसियामा नै विपक्षीको रिट निवेदन खारेज भागी छ, खारेज गरी पाऊँ। विपक्षी सूर्यनाथ उपाध्यायको लिखित जवाफ। मध्यस्थहरूको निर्णय चित्त नबुझेमा सो उप सम्बन्धित उच्च अदालत र सम्मानित सर्वोच्च अदालतमा जान पाउने भए तापनि प्रस्तुत मुद्दामा निर्णयकर्ताको रूपमा रहेको मलाई विपक्षी बनाई प्रस्तुत मुद्दा दायर गर्नुपर्ने कुनै आधार कारण छैन। म समेत भएको मध्यस्थता ट्राइब्युनलबाट भएको निर्णय जगजाहेर छ। सो निर्णय चित्त नबुझी कानुनी मार्ग अवलम्बन गर्नुको सट्टा निर्णयकर्ता स्वयंलाई विपक्षी बनाई प्रस्तुत मुद्दा दायर हुन सक्दैन। साथै तह तहबाट सदर भई अन्तिम भएको निर्णयलाई अन्यथा हुने गरी माग्दा विधि मध्यस्थता ऐन 2055 ले अंगीकार गरेको छिटो र छरितो न्याय कारबाही मध्यस्थ कारबाहीको सिद्धान्तको समेत प्रतिकूल दावीबारे यस सम्बन्धमा समेत मध्यनजर गरी न्यायिक निरूपण हुन तथा म निवेदक मध्यस्थलाई विपक्षी बनाउनै नपर्नेमा विपक्षी बनाइएको कार्यबाट रिट निवेदन खारेज गरी पाऊँ। आदेश खण्ड नियम बमोजिम पेशी सूचीमा चढी निर्णयको लागि इजलासमा पेश हुन आएको प्रस्तुत रिट निवेदनमा निवेदकको तर्फबाट उपस्थित विद्वान उपन्यायाधिवक्ता श्री हरिशंकर गेवालीले मध्यस्थताले गरेको निर्णयलाई सदर गरेको उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण छ। उक्त हदम्याद तथा अधिकार क्षेत्रको व्यवस्था विपरीत हुनुको साथै सार्वजनिक हित तथा कानून र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ। विपक्षी ठेकेदार कम्पनी आफैले म्यादभित्र काम नगरेको अवस्थामा पनि निवेदकले प्रोलङ्गेसन कस्ट तिर्नुपर्ने गरी भएको फैसला करार विपरीत रहेको छ, जसले गर्दा राज्य कोषबाट करोडौं रकम ठेकदार कम्पनीलाई दिनुपर्ने भएको छ, जुन आफैमा सार्वजनिक हित र सरोकार विपरीत समेत छ। अत मध्यस्थले गरेको निर्णयलाई नै सदर गरेको उच्च अदालतको फैसला त्रुटिपूर्ण भएकोले बदर हुनुपर्छ भन्ने समेत बहस गर्नुभयो। विपक्षीहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री शेरबहादुर केसी तथा अधिवक्ताहरू श्री योगेन्द्र अधिकारी, श्री रामचन्द्र पौडेल र श्री राजन अधिकारीले मध्यस्थबाट निर्णय भई उच्च अदालतबाट समेत सदर भइसकेको निर्णयको विरुद्धमा यसरी रिट निवेदन दायर गर्न मिल्दैन। निवेदकले समयमा नै ड्रइङ डिजाइन उपलब्ध नगराएको कारणले म्याद थप्नु परेको हो। यस अवस्थामा विपक्षी ठेकेदार कम्पनीलाई क्षति पुगेको हुनाले प्रोलङ्गेसन कस्ट तिर्नुपर्ने गरी भएको निर्णय कानून बमोजिम नै छ। निवेदक र विपक्षी ठेकेदार कम्पनीको बीचमा भएको करार सम्बन्धित विषय भएकोले यस विषयमा अदालतले असाधारण अधिकार क्षेत्र ग्रहण गर्न नमिल्ने हुँदा प्रस्तुत रिट निवेदन खारेज हुनुपर्छ भन्ने समेत बहस गर्नुभयो। उपरोक्त अनुसारको बहस समेत सुनि मिसिल संलग्न कागजातहरूको अध्ययन गरी हेर्दा प्रस्तुत रिट निवेदनमा निवेदकको माग बमोजिमको आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा निर्णय गर्नुपर्ने देखियो। प्रकरण 2। निर्णयतर्फ विचार गर्दा प्रस्तुत रिट निवेदनमा निवेदकको मुख्य दावी हेर्दा रिट निवेदक र विपक्षी मध्येको वाइबा भैरव कन्स्ट्रक्सन बीच सुनकोशी पुल निर्माण गर्न भनी 10 जुलाई 2002 मा सम्झौता भई काम सुरु भएको, 48 महिनाभित्रै कार्य सम्पन्न गर्नुपर्नेमा 23 डिसेम्बर 2014 मा काम सम्पन्न भएको पुल निर्माण कार्यमा भएको सम्पूर्ण ढिलाइ रिट निवेदक विभागको भएको भन्ने झुटा आरोपका साथ विभिन्न दावीसहित विपक्षी निर्माण व्यवसायीले विवाद समाधानको प्रक्रिया सुरु गरी पुनरावेदन अदालतले मध्यस्थता ट्राइब्युनल नियुक्त गरेको, उक्त मध्यस्थता ट्राइब्युनलले प्रचलित कानून र करारको व्यवस्था विपरीत हुने गरी निर्णय गरेकोले सो निर्णय बदर गर्न भनी रिट निवेदक विभागले उच्च अदालत पाटनमा मध्यस्थता ऐन 2055 को दफा 30 बमोजिम निवेदन दायर गरेको, उच्च अदालतले समेत करारको व्यवस्था एवं प्रचलित कानून समेतलाई अनदेखा गरी अधिकार क्षेत्र, सार्वजनिक हित, कानून तथा न्यायका मान्य सिद्धान्त विपरीत मध्यस्थको निर्णयलाई नै सदर गरेको, उच्च अदालतको निर्णय करारको व्यवस्था तथा प्रचलित कानून विपरीत भई विपक्षी निर्माण व्यवसायीको दावी बमोजिमको करोडौं रकम भुक्तानी दिनुपर्ने अवस्थाको सृजना हुने भएकोले उक्त निर्णय समेतको काम कारबाही उत्प्रेषण आदेशले बदर गरी मध्यस्थको नाममा हुने जवाफदेहिता बिनाका निर्णयका आधारमा पर्ने नकारात्मक असर तथा यसबाट राज्यको करोडौं पाऊँ भन्ने समेत रिट निवेदकको माग दावी रहेको पाइन्छ। प्रकरण 3। विपक्षी निर्माण व्यवसायी वाइबा भैरव कन्स्ट्रक्सनको लिखित जवाफ हेर्दा मध्यस्थ ऐन 2055 बमोजिम मध्यस्थको निर्णय उप रिट क्षेत्र आकर्षित नै नहुने, मध्यस्थ ट्राइब्युनलबाट करारको व्यवस्था अनुसार निर्णय गरेकोमा रिट निवेदक विभागको ढिला सुस्ती र निर्णय गर्ने क्षमतामा ह्रास आदि कारणबाट निर्माण व्यवसायीलाई दोष थुपारी करारको व्यवस्था विपरीत रिट क्षेत्रमा प्रवेश गरी मध्यस्थको निर्णय बदरको माग दावी गरिएको विषय प्रथम दृष्टिमा खारेज भागी भएकोले खारेज गरी पाऊँ भन्ने समेत जिकिर रहेको पाइन्छ। प्रकरण 4। रिट निवेदनमा विपक्षी बनाइएका मध्यस्थता ट्राइब्युनलका मध्यस्थहरू शारदा प्रसाद शर्मा र लेखमान सिंह भण्डारीको लिखित जवाफ हेर्दा मध्यस्थ ट्राइब्युनलबाट निर्णय गर्दा सार्वजनिक कानून तथा न्यायका मान्य प्रचलनलाई आत्मसात गरी पक्ष विपक्षमा नलागी, मोलाहिजामा नलागी करारको व्यवस्था तथा कानून बमोजिमको निर्णय भएको रिट निवेदनमा मध्यस्थको निर्णय बदरको माग दावी लिएको भए पनि मध्यस्थको निर्णयकै आधारमा सम्झौता विपरीत भयो भन्ने उल्लेख गर्न नसकेको समेतका आधारबाट रिट खारेज हुनुपर्छ भन्ने समेत जिकिर लिएको पाइन्छ। त्यस्तै विपक्षी सूर्यनाथ उपाध्यायको लिखित जवाफमा मध्यस्थको निर्णय अन्तिम भएकोमा सो निर्णयलाई अन्यथा हुने गरी मध्यस्थता ऐनले अंगीकार गरेको छिटो छरितो न्यायको कारबाहीको सिद्धान्त समेतको प्रतिकूल दावी भएकोले समेतका आधारमा रिट निवेदन खारेज हुनुपर्छ भन्ने समेत जिकिर रहेको पाइन्छ। प्रकरण 5। प्रस्तुत रिट निवेदनमा निवेदकले मुख्य रूपमा सडक विभाग र निर्माण व्यवसाय बीच भएको करारको शर्त नम्बर 24 मा उल्लेख भएको हदम्यादको व्यवस्था विपरीत हदम्याद नै नभएको विषयमा मध्यस्थ ट्राइब्युनलले निर्णय गरेको, मध्यस्थ ट्राइब्युनलले प्रोलङ्गेसन कस्टको नाममा बिना कारण करोडौं रकम दिनुपर्ने गरी गरेको निर्णय करारको शर्त विपरीत भएको, करारको शर्त नम्बर 47 ले गरेको मूल्यवृद्धि बापतको रकम भुक्तानी गर्ने व्यवस्था तथा खरिद सम्बन्धित प्रचलित कानूनी व्यवस्था उल्लङ्घन गरी 8 करोड़ भन्दा बढी रकम र सोको ब्याज समेत मूल्यवृद्धि बापत निर्माण व्यवसायीलाई भुक्तानी दिनुपर्ने निर्णय सार्वजनिक हित विपरीत भएको भन्ने समेत दावी लिई यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत प्रवेश गरेको देखिन्छ। निवेदकले दावी गरेको विषयमा प्रवेश गर्नु पूर्व सर्वप्रथम प्रस्तुत विवादको विषयवस्तुका संक्षिप्त रूपमा उल्लेखन हुन सान्दर्भिक हुन्छ। प्रकरण 6। यस सम्बन्धमा प्रस्तुत रिट निवेदनसँग सम्बन्धित फाइलहरू अध्ययन गरी हेर्दा रिट निवेदक सडक विभाग र विपक्षी निर्माण व्यवसायी कम्पनीबीच मिति 10 जुलाई 2002 मा सुनकोशी पुल निर्माण सम्बन्धमा करार सम्झौता भई 23 डिसेम्बर 2014 मा पुल तयार भएको भन्ने देखिन्छ। उक्त आयोजना अवधि लम्बिएको समय समेत सम्बन्धमा करारमा उल्लेख भए बमोजिमको भुक्तानी माग गर्दा सडक विभागले भुक्तानी नदिएको र सम्झौताको दफा 24 बमोजिम एडजुडिकेटर नियुक्त समेत नगरेकोले मध्यस्थता द्वारा र विवादको समाधान हुनुपर्ने भनी निर्माण कम्पनीको तर्फबाट तत्कालीन पुनरावेदन अदालत पाटनमा निवेदन परी सो अदालतबाट मिति 2072 10/25 को आदेशबाट मध्यस्थ नियुक्ति हुने निर्णय भएको देखियो। प्रकरण 7। पुनरावेदन अदालत पाटनको आदेश बमोजिम गठन भएको मध्यस्थ ट्राइब्युनलमा निर्माण कम्पनीको तर्फबाट देहाय बमोजिमको दावी लिइएको देखिन्छ। 1. ठेक्काको समयावधि बढाइएको कारणले आयोजना लम्बिन गएकोले खर्च बढ्न गएको हुँदा सो खर्च भुक्तानी पाउनुपर्ने। 2. समयमा नै डिजाइन ड्रइङ उपलब्ध हुन नसकेको र आयोजनाको ढिलाइले गर्दा धेरै समय उपकरण जनशक्ति समेतलाई स्ट्यान्ड बाई राख्नु परेकोले हुन गएको खर्च सोधभर्ना पाउनुपर्ने। IPC 3 को भुक्तानी ढिलो भएकोले त्यसमा लाग्ने ब्याज पाउनुपर्ने। 4. ब्रिज एलिमेन्टको स्थान परिवर्तन गरिएको कारणले काम सुरु भएकै दिनदेखि सर्वे गराउन नपाएकोले हुन गएको खर्चको भुक्तानी पाउनुपर्ने। 5. भेरिएसन अनुसार payment of cutting edge for well सिङ्किङको काम बापतको भुक्तानी पाउनुपर्ने। 6. भेरिएसनबाट दिएको थप काममा कफर ड्यामको भुक्तानी पाउनुपर्ने र 7. मूल्य समायोजनको भुक्तानी एवं मूल्य समायोजनको भुक्तानीमा ढिलाइ गरे बापतको ब्याजको भुक्तानी पाउनुपर्ने। निर्माण कम्पनीको उपयुक्त दावीका सम्बन्धमा मध्यस्थ ट्राइब्युनलले देहायको निर्णय गरेको देखिन्छ। दावी नम्बर 1 का सम्बन्धमा प्रोलङ्गेसन कस्ट बापत दावीकर्ताले रु 2,42,33,034 रुपैयाँ 56 पैसा भरी पाउने। दावी नम्बर 2 को सम्बन्धमा निर्माण कम्पनीको दावी नपुग्ने। 3. दावी नम्बर 3 को सम्बन्धमा IPC 3 को भुक्तानीमा ढिलाइ गरे बापत ब्याज बापत निर्माण कम्पनीले रु 16,60,623 रुपैयाँ 2 पैसा भुक्तानी पाउने। 4. दावी नम्बर 4 को सम्बन्धमा निर्माण कम्पनीको दावी नपुग्ने। 5. दावी नम्बर 5 को सम्बन्धमा cutting edge and well sinking बापत निर्माण कम्पनीले रु 22,05,345 रुपैयाँ 90 पैसा भुक्तानी पाउने। 6. दावी नम्बर 6 को सम्बन्धमा कफर ड्याम निर्माण बापत दावीकर्ताले रु 84,72,000 भुक्तानी पाउने। दावी नम्बर 7 को सम्बन्धमा मूल्य समायोजन बापत रु 8,35,31,232 रुपैयाँ 89 पैसा तथा त्यसको ब्याज बापत रु 1,32,04,838 रुपैयाँ भुक्तानी पाउने। मध्यस्थ ट्राइब्युनल। 8. मध्यस्थ ट्राइब्युनलले गरेको सो निर्णयलाई चुनौती दिँदै सडक विभागले उच्च अदालत पाटनमा मध्यस्थता ऐन 2055 को दफा 30 बमोजिम निवेदन दिएकोमा सो अदालतले निवेदन दावी पुग्न नसक्ने ठहर्याई मिति 2075 3/32 मा निर्णय गरेको देखिन्छ। मध्यस्थ ट्राइब्युनलको निर्णय र सोही निर्णयलाई सदर ठहर गरेको उच्च अदालत पाटनको निर्णय उत्प्रेषणको आदेशले बदर हुनुपर्ने माग दावी लिई सडक विभागको तर्फबाट यस अदालतमा प्रस्तुत रिट दायर भएको अवस्था रहेको छ। प्रकरण 9। अब रिट निवेदकले रिट निवेदनमा मध्यस्थको निर्णय करारको व्यवस्था तथा प्रचलित कानूनी व्यवस्थाभन्दा बाहिर भएको भन्ने सम्बन्धमा सर्वप्रथम निवेदकले उठाएको हदम्याद सम्बन्धित प्रश्नतर्फ हेर्दा करारको शर्त नम्बर 24 ले कुनै विवाद भएमा 14 दिनभित्र त्यस्तो विवाद समाधानको लागि प्रक्रिया सुरु गर्नुपर्ने भनी हदम्याद तोकेकोमा उक्त व्यवस्थाको बारेमा जानकारी हुँदाहुँदै एडजुडिकेटरको नियुक्ति नभएको कारणले हदम्याद सम्बन्धित व्यवस्था लागू नहुने भन्ने आधारमा करारमा तोकिएको हदम्याद सम्बन्धित व्यवस्थालाई अनदेखा गरी मध्यस्थबाट भएको निर्णय करारको शर्त नम्बर 24 को हदम्याद विपरीत भएको भन्ने रिट निवेदनमा दावी लिएको पाइन्छ। प्रकरण 10। रिट निवेदकले प्रस्तुत रिट निवेदनमा दावी लिएको उक्त विषयका सम्बन्धमा तत्कालीन पुनरावेदन अदालत पाटनबाट मिति 2072 10/25 मा मध्यस्थ नियुक्ति गर्ने ठहर्याई भएको आदेशमा नै निरूपण भइसकेको अवस्था। उक्त आदेशमा सम्झौताको शर्त नम्बर 24 को विवेचना भई यी विपक्षी निर्माण कम्पनीले सम्झौताका सम्बन्धमा उठेको विवाद समाधानका लागि च नं 62 63 155 को पत्र मार्फत 2062 साल पौषमा एडजुकेटरी नियुक्तिका लागि सडक कार्यालय नम्बर 5 लाई अनुरोध गरेको। यसपछि जुन 4, 2015 र 9 अगस्त 2015मा पनि एडजुडिकेटरी केटर नियुक्तको लागि अनुरोध गरेकोमा डिभिजन सडक कार्यालयले मिति 2072 3/1 को पत्र र सडक विभागको मिति 2072 4/27 को पत्रबाट निर्माण कार्य सम्पन्न भइसकेको भन्दै एडजुडिकेसन प्रोसेसमा जान पर्ने आवश्यकता नदेखिएको बेहोरा जानकारी गराएको। निवेदक र विपक्षीबीच भएका यी पत्राचारहरूबाट सम्झौताका शर्त बमोजिम एडजुडिकेसन प्रोसेसमा जान सम्झौता अनुसारको कार्य सम्पन्न भएपछि मात्र निवेदकले माग गरेको नभई कार्य सम्पन्न हुनुभन्दा अगाडिदेखि नै अनुरोध गरिरहेको, एडजुडिकेसन प्रक्रिया सुरु भएको भए र एडजुडिकेटरको निर्णयमा चित्त नबुझेको भए सम्झौता अनुसार मध्यस्थ समक्ष जाने हो, तर प्रस्तुत विवादमा सडक विभागले एडजुडिकेसन प्रक्रियामा जाने आवश्यक नभएको भन्ने जवाफ दिएको स्थितिमा विवाद समाधानको लागि सम्झौतामा उल्लेख भए बमोजिम एडजुडिकेसन प्रक्रिया पछिको अर्को प्रक्रिया मध्यस्थ समक्ष जान सकिने भन्ने समेत आधारमा मध्यस्थता ऐन 2055 को दफा 7(3) बमोजिम मध्यस्थ नियुक्ति हुने ठहर भएको देखिन्छ। प्रकरण नम्बर 11। मूल रिट निवेदकले तत्कालीन पुनरावेदन अदालतको आदेश बमोजिम गठन भएको मध्यस्थ ट्राइब्युनलमा भाग लिई मध्यस्थको प्रक्रियालाई अस्वीकार गरी आफ्नो प्रति दावी समेत पेश गरेकोमा मध्यस्थ ट्राइब्युनलले निर्णय गरे पश्चात मध्यस्थको निर्णय आफ्नो प्रति दावी अनुकूल नभएको भन्ने आधारमा मध्यस्थको नियुक्तिलाई चुनौती दिएको भन्ने देखिन आउँछ। माथि उल्लेख भएको पुनरावेदन अदालतको आदेश अध्ययन गर्दा रिट निवेदकले यो रिटमा उठाएको हदम्याद सम्बन्धित प्रश्नलाई पुनरावेदन अदालतको उक्त आदेशमा स्पष्ट रूपमा सम्बोधन गरी मध्यस्थ नियुक्ति प्रक्रिया करारको शर्त अनुसार भएको भन्ने निर्णय गरी सो निर्णय अन्तिम भई निर्णयको कार्यान्वयन समेत भई सोही निर्णयको आधारमा मध्यस्थ ट्राइब्युनल गठन भई सो ट्राइब्युनलले निर्णय समेत दिइसकेको अवस्थामा अब हदम्याद सम्बन्धित प्रश्न उठाएर प्रस्तुत रिट निवेदन दायर गरेको देखिएकाले निरूपण भइसकेको सो विषयतर्फ थप विवेचना गरिरहनु पर्ने देखिएन। प्रकरण नम्बर 12। अब रिट निवेदकले यो रिट निवेदनमा उठाएको अर्को प्रश्न सम्बन्धमा विचार गर्दा मध्यस्थले प्रोलङ्गेसन कस्टका नाममा बिना आधार कारण भुक्तानी दिने निर्णयबाट सरकारी ढुकुटीबाट करोडौं रकम भुक्तानी दिने निर्णय गरेको यिनै मध्यस्थहरू भई गठन भएको निवेदक विभाग र एमआर पप्पु जेबी रहेको नेपालगञ्ज कोहलपुर सडक निर्माणसँग सम्बन्धित सम्झौताको विवाद समाधानको क्रममा केवल म्याद थपको कारणले मात्र प्रोलङ्गेसन कस्ट दिन नमिल्ने भनी निर्णय भएको आधारमा यो विवादमा मध्यस्थको निर्णय करारको शर्त विपरीत भई बदरभागी रहेको भन्ने रिट निवेदनमा दावी रहेको। प्रकरण 13। यस सम्बन्धमा निवेदक र विपक्षीबीच भएको पुल निर्माण सम्बन्धित सम्झौताको दफा 44.2 मा करार बमोजिम काम गर्न नपाएको अवस्थामा ठेकेदारले क्षतिपूर्ति पाउने भन्ने उल्लेख भएको देखिन्छ। विपक्षी निर्माण कम्पनीले मध्यस्थ ट्राइब्युनल समक्ष दावी पेश गर्दाको अवस्थामा नै ठेक्काको काम सुरु गर्नुपर्ने मिति 17 जुलाई 2002 मा भएकोमा पुलको डिजाइन र ड्रइङ त्रुटिपूर्ण रहेको छ भनी 6 नोभेम्बर 2003 मा निवेदकले सूचित गरेकोमा प्रोजेक्ट म्यानेजरले संशोधित डिजाइन तथा ड्रइङ 8 जुलाई 2007 मा मात्र उपलब्ध गराएको समेतका कारण आयोजना अवधि लम्बिन गएको भन्ने दावी लिएको सम्बन्धमा रिट निवेदकले उक्त जिकिरको तथ्ययुक्त खण्डन गर्न सकेको देखिँदैन। सोही बमोजिम मध्यस्थ ट्राइब्युनलले डिजाइन परिवर्तन र अन्य कारणले समेत समयावधि बढाएको देखिएको समेतका कारणबाट निर्माण कम्पनीले प्रोलङ्गेसन कस्ट पाउने भनी गरेको निर्णयमा कुनै प्रकारको कानुनी त्रुटि रहेको भन्न मिल्ने देखिएन। अर्कोतर्फ कुनै पनि विषयमा गरिएका छुट्टा छुट्टै करार सम्झौताका आफ्नै छुट्टै विषयवस्तु, प्रकृति र क्षेत्र रहने हुन्छ। कुनै विषयमा भएको करार बमोजिम मध्यस्थले पहिले दिएको कुनै निर्णय सो करारको विषयवस्तु, प्रकृति र आधारमा गरिने हुँदा अर्को छुट्टै विषयवस्तु प्रसंग रहेको करारका सम्बन्धमा पनि हुबहु सोही अनुसार नै हुनु पर्ने भन्ने तर्क मनासिब हुँदैन। यस अवस्थामा निवेदक विभाग र अर्को कुनै पक्ष समावेश भएको करार सम्झौता अनुसार गठन भएको मध्यस्थले गरेको निर्णय अनुसार नै यो विवादमा पनि मध्यस्थले निर्णय गर्नुपर्ने भन्ने निवेदकको कथन तर्कसँग देखिँदैन। प्रकरण 14। अब रिट निवेदनमा निवेदकले करारको शर्त नम्बर 47 ले मूल्य वृद्धि बापतको रकम भुक्तानी दिने व्यवस्था गरेकोमा प्रचलित आर्थिक ऐन नियमको अधीनमा रही मूल्य वृद्धि बापतको रकम भुक्तानी हुनुपर्नेमा सम्झौता प्राप्त गर्ने व्यक्तिको ढिलाइको कारण सम्झौतामा उल्लेखित अवधिभित्र काम सम्पन्न हुन नसकेमा मूल्यवृद्धि नदिने व्यवस्था समेतको विपरीत 8 करोड़ भन्दा बढी रकम र त्यसको ब्याज समेत विभागले भुक्तानी गर्नुपर्ने मध्यस्थको निर्णय प्रचलित खरिद सम्बन्धित कानूनी व्यवस्थाको विपरीत भएकोले मध्यस्थको निर्णय बदरभागी रहेको भन्ने दावी सम्बन्धमा विचार गर्दा करारको शर्त नम्बर 47 मा मूल्यवृद्धि बापतको रकम भुक्तानी दिने व्यवस्था भएको भन्ने कुरामा विवाद रहेको देखिँदैन।
रिट निवेदकले यो रिट निवेदनमा समेत उक्त तथ्यलाई स्वीकार गरेको अवस्था छ। मध्यस्थको निर्णय हेर्दा मूल्य समायोजन गर्दा ठेकेदारले लिन पाउने नाफा 5% समेत समावेश गरी 15% अप्रत्यक्ष खर्चमा र 85% प्रत्यक्ष खर्चमा दिइने मूल्य समायोजनको लागि नेपाल राष्ट्र बैंकले तोकेको मूल्य सूचाङ्कलाई आधार लिने भनी मूल्य समायोजनको सीमा करारले नतोकेको, सार्वजनिक खरिद नियमको 2068 को नियम 119ले ठेक्का रकमको 25% भन्दा बढी मूल्य समायोजन दिनु हुँदैन भनी रोकेको भए पनि करार भएको मिति 10 जुलाई 2002 2059 असार 26मा सार्वजनिक खरिद नियमावली जारी नै नभएकोले सो कुरा यो करारको सम्बन्धमा लागू नहुने भन्ने समेतका आधारमा मूल्य समायोजन बापत भुक्तानी दिने निर्णय भएको देखिन आयो। प्रकरण 15। मूलत रिट निवेदक र विपक्षी निर्माण कम्पनी बीच भएको करारको शर्तहरू दुवै पक्षलाई समान रूपले लागू हुनुका अतिरिक्त त्यस्तो करारको व्यवस्था करारको पक्षहरूलाई कानून सरह बन्धनकारी हुनुहुन्छ। मिति 10 जुलाई 2002 मा भएको ठेक्का सम्झौतामा सम्झौता अवधि 2984 दिन म्याद थप भएकोमा त्यसरी सम्झौता अवधि लम्बिनमा निवेदक विभागको समेत भूमिका रहेको तथ्य माथि उल्लेख भइसकेको छ। आइपिसी 29सम्म रिट निवेदकले मूल्य समायोजन स्वीकार गरी तत्पश्चातको मूल्य समायोजन 25% भन्दा बढी गर्न नमिल्ने भनी मूल्य समायोजन नदिएको भनी निर्माण कम्पनीले मध्यस्थ समक्षको दावीमा उल्लेख गरेको देखिएको र सोही बमोजिम करारमा भएको व्यवस्था बमोजिम मध्यस्थले सम्पूर्ण करारको अवधिको मूल्य समायोजन निर्माण कम्पनीले पाउने भनी गरेको निर्णय करारको शर्त वा प्रचलित कानूनी व्यवस्थाको विपरीत भएको भन्न मिल्ने देखिएन। प्रकरण 16। माथि विवेचित आधारहरूबाट मध्यस्थको निर्णय करारको व्यवस्था एवं प्रचलित कानूनको विपरीत भई बदरभागी भएको भन्ने रिट निवेदकको कथन मनासिब देखिएन। मूलत मध्यस्थको नियुक्ति गरी मध्यस्थबाट विवादको निरूपण गर्ने प्रक्रियालाई विवाद समाधानको वैकल्पिक उपाय अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन को रूपमा लिइन्छ। अर्को शब्दमा भन्नुपर्दा दुई पक्षहरूको बीचमा उठेको विवादको सम्बन्धमा कानूनद्वारा गठित अदालती प्रक्रियाद्वारा नभई पक्षहरूले आफै नियुक्ति गरेको मध्यस्थबाट आफैले निर्धारण गरेको कार्यविधि बमोजिम विवादको समाधान गर्ने प्रक्रिया नै मध्यस्थताको प्रक्रिया हो। अदालती प्रक्रियाद्वारा विवादको समाधान गर्दा कार्यविधिगत जटिलता समेतको कारणले लामो समय लाग्ने, खुल्ला इजलासमा सुनवाई हुने भएको कारणले पक्षहरूको गोपनीयता कायम नहुने तथा कतिपय अवस्थामा कानूनको विज्ञ न्यायाधीशभन्दा सम्बन्धित विषय विज्ञबाट निर्णय गराउन उपयुक्त हुने लगायतका कारणहरूले गर्दा व्यापार, वाणिज्य एवं आर्थिक कारोबार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका द्विपक्षीय वा बहुपक्षीय सम्झौता अन्तर्गत कुनै विवादमा सम्झौतामा उल्लिखित शर्तका अधीनमा रही शीघ्र, सरल, सहज तथा अन्तिम रूपमा विवादका समाधान गरिने वैकल्पिक उपायका रूपमा मध्यस्थताको प्रक्रिया अवलम्बन गरिन्छ। मध्यस्थताको अवधारणाको विकास हुनु पछाडिको कारण पनि यही हो। यसरी विवादको पक्षहरूले नै नियुक्त गरेको मध्यस्थले पक्षहरूको सहमतिमा निर्धारण गरिएको कार्यविधि बमोजिम निर्णय गर्ने भएकोले विवादको सम्बन्धमा सम्बद्ध तथ्य केलाउन र यसको बारेमा निर्णय गर्नको लागि मध्यस्थलाई नै सबैभन्दा सक्षम निर्णयकर्ता मानिन्छ। त्यसैगरी पक्षहरूको आफ्नै इच्छा र सहमतिमा विवादको समाधान मध्यस्थबाट गर्ने गरी निर्णय गरेकोमा उनीहरूले अदालतको अधिकार क्षेत्रलाई बाहेक अस्ट गरी मध्यस्थको क्षेत्राधिकारलाई स्वीकार गरेको मानिन्छ। यसरी मध्यस्थलाई सम्बन्धित विषयको विज्ञ मानी आपसी सहमतिमा नियुक्ति गरी उसको अधिकार क्षेत्रलाई समेत स्वीकार गरिसकेको कारणले मध्यस्थले गरेको निर्णय नै अन्तिम हुन्छ। अर्को शब्दमा भन्नुपर्दा मध्यस्थ पनि एक प्रकारको अदालत नै हो। उसले अदालतले उपभोग गरे सरहको अधिकार उपभोग गर्छ र उसले गरेको निर्णय अदालतले गरे सरह अन्तिम हुन्छ। प्रकरण 17। यसरी मध्यस्थले गर्ने निर्णय अन्तिम हुने भए तापनि अदालतले जुनसुकै अवस्थामा पनि उक्त निर्णयको परीक्षण गर्न नपाउने भन्ने होइन। केही निश्चित आधारमा अदालतले मध्यस्थको निर्णयको परीक्षण गर्न सक्छ, तर अदालतले विवादको तथ्यगत प्रश्नको सम्बन्धमा परीक्षण गर्न सक्दैन। मध्यस्थको नियुक्ति सम्बन्धित विवादको विषयको विज्ञको हैसियतमा गरिने भएकोले विवादको तथ्यगत प्रश्न केलाउनमा मध्यस्थ नै सबैभन्दा आधिकारिक व्यक्ति भएको अनुमान गर्नुपर्ने हुन्छ। मध्यस्थबाट निर्णय भइसकेको तथ्यगत प्रश्नहरूको समेत अदालतले पुनः परीक्षण गर्दै जाने हो भने मध्यस्थताद्वारा विवादको समाधान गरिने प्रक्रियाको औचित्य समाप्त हुन जान्छ, जुन मध्यस्थता सम्बन्धी कानूनका उद्देश्य समेत होइन। अदालतबाट मध्यस्थको निर्णय उप अनावश्यक रूपमा हस्तक्षेप गर्दै जाने हो भने मध्यस्थता ऐनले परिकल्पना गरेको विवादको छिटो छरितो समाधान गर्ने उद्देश्य पराजित हुन जान्छ, जुन मध्यस्थता सम्बन्धी प्रचलित कानूनको उद्देश्य समेत होइन। अदालतबाट मध्यस्थको निर्णय उप अनावश्यक रूपमा हस्तक्षेप गर्दै जाने हो भने मध्यस्थता ऐनले परिकल्पना गरेको विवादको छिटो छरितो समाधान गर्ने उद्देश्य पराजित हुन जान्छ। मध्यस्थको निर्णय अदालतको फैसला सरह पक्षहरूका लागि बन्धनकारी हुने सन्दर्भमा मध्यस्थको निर्णय उप अनावश्यक रूपमा अदालतमा चुनौती दिँदै जाने हो भने विवादको कहिल्यै टुङ्गो नलाग्ने अवस्थाको सृजना हुन जान्छ। को सिद्धान्त प्रिन्सिपल अफ फाइनालिटी अफ डिसिसनको समेत विपरीत हुन जान्छ। हाम्रो सन्दर्भमा हेर्दा मध्यस्थता ऐन 2055 को दफा 39 मा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक यस ऐनद्वारा नियमित भएको विषयमा कुनै अदालतको क्षेत्राधिकार हुने छैन भन्ने व्यवस्था रहेको छ। यसबाट मध्यस्थता ऐनले पनि पक्षहरूले मध्यस्थताको नियुक्ति गरी मध्यस्थताको प्रक्रियाद्वारा विवाद समाधान गर्ने निर्णय गरेपछि अदालतको क्षेत्राधिकार कायम नहुने र मध्यस्थको निर्णय नै अन्तिम हुने भनी व्यवस्था गरेको पाइन्छ। यसर्थ मध्यस्थबाट भएको निर्णय नै सामान्यतः अन्तिम हुन्छ र कानूनले व्यवस्था गरेको अत्यन्त सीमित अवस्था र आधारहरूमा मात्र अदालतले मध्यस्थको निर्णयलाई बदर गर्न सक्छ। यसै सन्दर्भमा मध्यस्थता ऐन 2055 को दफा 30(2) मा देखाएको अवस्थामा उच्च अदालतले मध्यस्थको निर्णयलाई बदर गर्न सक्ने व्यवस्था गरेको देखिन्छ। क. सम्झौताका कुनै पक्ष सम्झौता गर्दाका बखत कुनै कारणले सम्झौता गर्न असक्षम रहेको वा पक्षहरू जुन मुलुकको कानूनको अधीनमा रहेका छन् सो कानून अनुसार वा त्यस्तो कानून स्पष्ट हुन नसकेकोमा नेपाल कानून बमोजिम सो सम्झौता वैध नरहेको। ख. निवेदन गर्ने पक्षलाई मध्यस्थ नियुक्त गर्नका लागि वा मध्यस्थको कारबाहीका सम्बन्धमा समयमा नै रिटपूर्वक सूचना नदिएको। ग. मध्यस्थलाई नसुम्पिएको विवादसँग सम्बन्धित विषयमा वा मध्यस्थलाई सुम्पिएको शर्त विपरीत वा मध्यस्थलाई सुम्पिएको क्षेत्र बाहिर गई निर्णय भएको। घ. नेपाल कानून प्रतिकूल सम्झौता भएकोमा बाहेक मध्यस्थताको गठन विधि वा त्यसको काम कारबाही पक्षहरूबीच सम्पन्न सम्झौता अनुरूप नभएको वा त्यस्तो सम्झौता नभएकोमा यस ऐन अनुसार नभएको। त्यसैगरी सोही दफाको उपदफा 3 मा उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका अवस्थामा उच्च अदालतको मध्यस्थताको निर्णय बदर गर्न सक्नेछ, उच्च अदालतले मध्यस्थताको निर्णय बदर गर्न सक्नेछ भनी व्यवस्था गरेको देखिन्छ। क. मध्यस्थले निर्णय गरेको विवाद नेपाल कानून बमोजिम मध्यस्थद्वारा निरूपण हुन नसक्ने भएमा, मध्यस्थले गरेको निर्णय सार्वजनिक हित वा नीति प्रतिकूल हुने भएमा। प्रकरण 18। मध्यस्थता ऐन 2055 को दफा 30 को उपदफा 2 र 3 ले उच्च अदालतले मध्यस्थको निर्णयलाई बदर गर्न सक्ने अवस्थाहरूको सम्बन्धमा व्यवस्था गरेकोमा उक्त अवस्थाहरू कानूनी प्रश्नसँग सम्बन्धित देखिन्छ। ऐनले केही सीमित आधारमा मात्र उच्च अदालतले मध्यस्थको निर्णयलाई बदर गर्न सक्ने व्यवस्था गरेकोमा तथ्यगत प्रश्नमा अदालत प्रवेश गर्न मिल्ने देखिँदैन। यसरी मध्यस्थता ऐनको व्यवस्था हेर्दा समेत तथ्यगत प्रश्नको सम्बन्धमा मध्यस्थको निर्णय नै अन्तिम हुने र अदालतले ऐनमा व्यवस्था भए बमोजिमको आधारमा मात्र मध्यस्थको निर्णयलाई बदर गर्न सक्ने देखिन्छ। यसै सम्बन्धमा हाम्रो न्यायिक अभ्यासलाई हेर्दा समेत मध्यस्थले गरेको तथ्यगत निर्णयमा अदालत प्रवेश गर्न नपाउने भनी विभिन्न मुद्दाहरूमा यसै अदालतबाट व्याख्या समेत भएको देखिन्छ। उदाहरणको लागि महाकाली सिंचाई परियोजना महेन्द्रनगरको तर्फबाट सिंचाई विभागका महानिर्देशक उमाकान्त झा विरुद्ध पुनरावेदन अदालत पाटन समेत निकाप 2066 अङ्क 5 निनम 8156 भएको उत्प्रेषण मिश्रित परमादेश मुद्दामा यस अदालतको संयुक्त इजलासबाट मध्यस्थ सम्बन्धित र सम्बन्धित अन्तर्राष्ट्रिय रूपमा स्वीकारिएका सिद्धान्त तथा मध्यस्थता ऐन 2055 अनुसार मध्यस्थबाट विवादको समाधान गराउँदा मध्यस्थले मात्र तथ्यभित्र प्रवेश गरी निर्णय गर्न सक्छ भन्ने कुरामा कुनै दुविधा छैन। मध्यस्थद्वारा हुने निर्णय उप केही निश्चित आधारहरूमा मात्र अदालत प्रवेश गर्न सकिने व्यवस्था मध्यस्थ ऐन 2055 को दफा 30 मा गरिएको प्रष्ट छ भन्ने व्याख्या भएको देखिन्छ। त्यसैगरी सडक विभाग विरुद्ध वाइवा कन्स्ट्रक्सन कम्पनी प्राली निकाप 2067 अङ्क 10 रिट निनम 8479 भएको उत्प्रेषण मुद्दामा समेत यस अदालतको संयुक्त इजलासबाट विवादसँग सम्बन्धित तथ्य केलाउने र तथ्यगत रूपमा मध्यस्थको निर्णयको परीक्षण गर्ने अधिकार अदालतलाई हुँदैन। विवादको विषयसँग सम्बन्धित तथ्य केलाउने र उक्त तथ्यको विषयमा निर्णय गर्ने अन्तिम अधिकार मध्यस्थलाई नै हुन्छ। मध्यस्थ नै विवादमा सम्बद्ध तथ्य केलाउने र यसको बारेमा निर्णय गर्ने सबैभन्दा सक्षम निर्णयकर्ता लास्ट जज हो भनी व्याख्या भएको पाइन्छ। प्रकरण 19। माथि उल्लिखित मध्यस्थता प्रक्रियाको सैद्धान्तिक अवधारणा, मध्यस्थता ऐनको व्यवस्था तथा हाम्रो न्यायिक अभ्यास समेतलाई दृष्टिगत गरी हेर्दा मध्यस्थले गरेको निर्णयमा ऐनले व्यवस्था गरेको सीमित कानूनी प्रश्नहरूको सम्बन्धमा मात्र अदालतले परीक्षण गर्न मिल्ने, तर मध्यस्थबाट निर्क्योल भइसकेको तथ्यगत प्रश्नमा अदालत प्रवेश गर्न मिल्ने हुँदैन। रिट निवेदकले मध्यस्थको निर्णय मध्यस्थ ऐन 2055 को दफा 30 को विपरीत रही सो कानूनी व्यवस्थालाई देखाई बदर हुनुपर्ने भन्ने रिट निवेदनमा दावी भएको सन्दर्भमा माथि प्रकरणहरूमा उल्लेख भएको प्रस्तुत विवादको विषयवस्तुको अध्ययनबाट त्यसको उल्लेखन भइसकेको छ। प्रकरण 20। प्रथमतः निवेदकले करारको शर्त नम्बर 24 मा विवाद उत्पन्न भएको 14 दिनभित्र विवाद समाधानको प्रक्रिया सुरु गर्नुपर्ने भनी हदम्याद तोकेकोमा उक्त व्यवस्था विपरीत मध्यस्थताको प्रक्रिया सुरु भएको भनी जिकिर लिएको भए तापनि दुई पक्षको बीचमा विवाद उत्पन्न भए पश्चात एडजुडिकेटरको नियुक्ति गरी पाऊँ भन्ने 2072 पौष 4 जुन 2015 र 9 अगस्त 2015 मा विपक्षी कन्स्ट्रक्सन कम्पनीले पत्राचार गरेकोमा निवेदकले नै सो सम्बन्धमा चासो नदिएको कारण उक्त अवस्था सिर्जना भएको देखिन्छ। यसरी विपक्षी कन्स्ट्रक्सनले करारीय अवधिभित्र नै विवाद समाधान गर्न माग गरेको भए तापनि निवेदकले व्यवस्था गरेको कारण पछि उच्च अदालतमा मध्यस्थ नियुक्ति गरी पाऊँ भनी विवाद दिई अदालतको आदेश बमोजिम मध्यस्थको नियुक्ति भएको भन्ने कुरा माथि उल्लेख भइसकेको छ। यसरी निवेदककै कारणले मध्यस्थको नियुक्ति हुन नसकी अदालतको आदेशले मध्यस्थ नियुक्ति भएकोमा सोही समयमा नै हदम्यादको सम्बन्धमा चुनौती दिई उपचार नखोजी अदालतको आदेश बमोजिम भएको मध्यस्थ नियुक्तिलाई स्वीकार गरी मध्यस्थताको हरेक प्रक्रियामा सामेल समेत भएको अवस्थामा अहिले आएर मध्यस्थको निर्णयलाई चुनौती दिन मिल्ने हुँदैन। प्रकरण 21। निवेदकले मध्यस्थले अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गरेको भन्ने समेत प्रश्न उठाएको देखिन्छ, तर निवेदकले मध्यस्थको योग्यता नपुगेको भन्ने योग्यताको सम्बन्धमा कहीँ कतै प्रश्न उठाउन सकेको देखिँदैन। निवेदक सडक विभाग सरकारी निकाय भएको भए तापनि निवेदकले विपक्षी कन्स्ट्रक्सन कम्पनीसँग गरेको सम्झौतालाई व्यक्तिगत कानूनको रूपमा लिनुपर्ने हुन्छ। राज्यका विभिन्न निकायहरूले आफ्नो दैनिक कार्य सञ्चालनको सिलसिलामा विभिन्न व्यक्ति वा संस्थासँग सम्झौता गरेको हुन सक्छ। यसरी कुनै कार्य सम्पन्न गर्नको लागि वा कुनै सेवा प्राप्त गर्नको लागि सम्झौता गरिँदा राज्यले सोभरेन अथोरिटीको हैसियतमा गर्ने नभई स्ट्याटुटरी पावर अन्तर्गत बराबरी हैसियत इक्वल फुटिङमा गरेको हुन्छ। अर्को शब्दमा भन्नुपर्दा बराबरी हैसियतमा कुनै अर्को व्यक्ति वा संस्थासँग गरेको सम्झौता पनि सामान्य करार नै हो र यसका पक्षहरूले त्यसको इमान्दारिताको साथमा पालना गर्नुपर्ने हुन्छ। यस अर्थमा निवेदक सडक विभाग र विपक्षी वाइबा भैरव कन्स्ट्रक्सनको बीचमा भएको 10 जुलाई 2002 को सम्झौता पनि करार नै भएको र उक्त करारमा कुनै विवाद उठेको अवस्थामा मध्यस्थबाट विवादको समाधान गर्ने भनी व्यवस्था भएकोमा मध्यस्थ ट्राइब्युनलको गठन भई 8 मे 2015 मा प्रारम्भिक बैठक बसी दाबी, प्रतिदाबी तथा प्रतियुक्ति पेश गर्ने समय तथा मध्यस्थको पारिश्रमिक तोकिएको देखिन्छ, जसमा दुवै पक्षको सही छाप भएको देखिन्छ। त्यसपछिका मध्यस्थताको हरेक प्रक्रियामा दुवै पक्षको संलग्नता रही दुवै पक्षको उपस्थितिमा सुनवाई भई पोस्ट हियरिङ नोट समेत पेश भएको देखिन्छ। मध्यस्थबाट आफू अनुकूलनको निर्णय नआएपछि मध्यस्थ ऐन 2055 को दफा 30(3 बमोजिम निर्णय बदर गरी पाऊँ भनी उच्च अदालतमा निवेदन दिएकोमा उच्च अदालतबाट पनि उक्त निर्णयलाई सदर भएको देखिन्छ। यस अवस्थामा विवादका पक्षहरूबीचको सम्झौताको आधारमा मध्यस्थताको प्रक्रिया अवलम्बन गरिएको, मध्यस्थताको हरेक प्रक्रियामा निवेदक संलग्न रहेको तथा मध्यस्थको योग्यताको प्रश्न समेत नउठेको तथा मध्यस्थको निर्णयलाई उच्च अदालतले समेत सदर गरिसकेको अवस्थामा मध्यस्थले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गरेको भन्ने जिकिर मनासिब देखिएन। प्रकरण 22। निवेदक र विपक्षी ठेकेदार कम्पनीको बीचमा भएको करारको दफा 44.1 मा क्षतिपूर्ति दिनुपर्ने अवस्थाहरू कम्पेन्सेसन इभेन्टको सम्बन्धमा व्यवस्था गरी सोही दफाको देहाय सीमा ड्रइङ स्पेसिफिकेसन उपलब्ध नगराइएको अवस्थालाई कम्पेन्सेसन इभेन्टको रूपमा उल्लेख गर्दै दफा 44.2 मा कम्पेन्सेसन इभेन्टको कारणले थप खर्च हुने अवस्था कन्ट्र्याक्ट प्राइस बढाइने भन्ने व्यवस्था रहेको देखिन्छ। यसरी उक्त दफाको व्यवस्थाबाट निवेदक सडक विभागले ड्रइङ स्पेसिफिकेसन उपलब्ध नगराएको अवस्थामा त्यसको क्षतिपूर्ति सडक विभागले तिर्नुपर्ने देखिन्छ। प्रस्तुत रिट निवेदनमा निवेदक सडक विभाग र विपक्षी कन्स्ट्रक्सनको बीचमा 10 जुलाई 2002 मा करार सम्झौता भएको र उक्त करार सम्झौता बमोजिम 17 जुलाई 2002 बाट काम सुरु गर्नुपर्नेमा 8 जुलाई 2007 मा मात्र ड्रइङ डिजाइन उपलब्ध गराएको देखिन्छ। यसरी करार सम्झौता भएको 5 वर्षपछि निवेदकले ठेकेदार कम्पनीलाई ड्रइङ डिजाइन उपलब्ध गराएको देखिन्छ। निवेदक सडक विभागले म्याद थप गर्ने क्रममा उठाएको टिप्पणी फाइलहरूको अध्ययन गर्दा समेत सुरु डिजाइन गरिएको एक्सिसमा गहिरो पानीको कारण पिलर निर्माण गर्न अप्ठ्यारो परेकोले 175 मिटर तल सार्नु परेको, 4 थान वेल फाउन्डेसनको सट्टा 2 थान गर्नु परेको लगायतका कारणले ड्रइङ डिजाइन संशोधन गर्नु परेको र संशोधित ड्रइङ डिजाइन समयमा नै उपलब्ध गराउन नसकेको कारणले म्याद थप्नु गर्नु परेको भनी उल्लेख भएको देखिन्छ। सम्झौतामा उल्लेख भएको स्थानमा पुल निर्माण हुन नसक्ने भई 175 मिटर तल सारिएको भन्ने पनि देखिन्छ, जसबाट आफूले समयमा नै संशोधित ड्रइङ डिजाइन उपलब्ध गराउन नसकेको कारणले म्याद थप गर्नु परेको तथ्यलाई निवेदकले आफ्नो निर्णयहरूमा स्वीकार गरेको देखिन्छ। यस अवस्थामा निवेदक सडक विभाग र ठेकेदार कम्पनीको बीचमा भएको करारको दफा 44.2 को व्यवस्था र निवेदकले संशोधित ड्रइङ डिजाइन समयमा नै उपलब्ध नगराएको कारणले ठेक्का अवधि लम्बिन गएको अवस्था समेतलाई मध्यनजर गरी हेर्दा निवेदक सडक विभागले विपक्षी ठेकेदार कम्पनीलाई प्रोलङ्गेसन कस्ट तिर्नुपर्ने भनी भनिएको निर्णय करारको शर्त बमोजिमकै देखिँदा सो निर्णयलाई अन्यथा भन्न मिल्ने अवस्था देखिँदैन। प्रकरण 23। मध्यस्थको निर्णय सार्वजनिक हित र सरोकार प्रतिकूल रहेको भन्ने पनि निवेदन जिकिर रहेको देखिन्छ। रिट निवेदनको अध्ययन गरी हेर्दा मध्यस्थको निर्णयको कारण निवेदक सडक विभागले विपक्षी कन्स्ट्रक्सनलाई प्रोलङ्गेसन कस्ट तथा मूल्य समायोजनको भुक्तानी तिर्नुपर्ने भएकोले यसबाट राज्यकोषको करोडौं रकम खर्च हुने भएको भन्ने आधारमा निवेदकले उक्त जिकिर लिएको देखिन्छ। निवेदकको निवेदन जिकिर हेर्दा आफू सार्वजनिक निकाय भएकोले उक्त रकम तिर्नुपर्दा राज्यकोषमा करोडौं रकम व्यवहार पर्ने कारणले उक्त निर्णय सार्वजनिक हित विपरीत हुने भन्ने मनसाय राखेको देखिन्छ।
राज्यको कुनै पनि निकायले कुनै सेवा लिन वा कुनै काम गर्दा अर्को व्यक्ति वा संस्थासँग कुनै प्रकारको सम्झौता गर्छ भने सम्झौता गर्ने राज्यको निकायले पनि उक्त सम्झौताको पालना गर्नुपर्छ। पक्षहरूबीचको सम्झौता समान हैसियतमा गरिएको हुन्छ। समान हैसियतमा गरिएको सम्झौताको उल्लङ्घन भएमा उक्त निकाय सार्वजनिक सरकारी निकाय हो वा होइन भन्ने कुराको कुनै सरोकार रहँदैन। मध्यस्थको निर्णय हेर्दा पनि निर्माण कम्पनीले दावी गरेको सम्पूर्ण विषयमा दावी पुग्ने ठहर रहेको अवस्था छैन। जब राज्यको एउटा विभागले कानुनी व्यक्तिको हैसियतमा अर्को कानुनी व्यक्तिसँग निर्माण सम्बन्धी कुनै करार सम्झौता गर्छ भने सो सम्झौता बमोजिमको दायित्व कुनै पक्षले बेहोर्नु पर्ने, दुवै पक्षले बेहोर्नु पर्ने कुरामा विवाद हुन सक्दैन। केवल सरकारी निकाय भएकै कारण त्यस्तो निकायले दायित्व बेहोर्नु पर्ने अवस्था भएमा सार्वजनिक हित विपरीत हुने होइन। यो विवादमा पनि निवेदक सडक विभागले करार बमोजिम उत्पन्न भएको दायित्व बेहोर्नु पर्ने भनी मध्यस्थले निर्णय गरेकै मात्र आधारमा सो निर्णय सार्वजनिक हित विपरीत भएको भन्ने अर्थ गर्न मिल्ने हुँदैन। प्रकरण 24। अर्कोतर्फ निर्माण सम्बन्धी करार गर्दा स्वाभाविक रूपमा नियुक्तिकर्ताले समयमा नै ड्रइङ डिजाइन उपलब्ध गराउँछ भन्ने मान्यता र अपेक्षा निर्माण व्यवसायीले राखेको हुन्छ र समयमा ड्रइङ डिजाइन उपलब्ध गराउनु नियुक्तिकर्ताको दायित्व समेत हुन आउँछ। तर आफूले समयमा नै ड्रइङ डिजाइन उपलब्ध गराउन नसक्ने र सो बापत प्रोलङ्गेसन कस्ट र समायोजन मूल्य तिर्नु परेकोमा राज्य कोषबाट तिर्नुपर्ने भएकोले उक्त निर्णय सार्वजनिक हित विपरीत रहेको भन्ने जिकिर न्यायसंगत हुन सक्दैन। समान हैसियतमा गरिएको करारमा आफू अनुकूलनको निर्णय नभएको कारणले मात्र मध्यस्थको निर्णय सार्वजनिक हित विपरीत रहेको भनी भन्न मिल्दैन। दुवै पक्षहरूको बीचमा भएको करारका शर्तहरू अनुसार नै मध्यस्थकर्ताहरूबाट निर्णय भएको देखिन्छ। सम्झौता बाहिर गई मनोगत रूपमा मध्यस्थकर्ताबाट निर्णय भएको भन्ने पनि देखिँदैन। सम्झौता करार दुवै पक्षहरूको मन्जुरीबाट भएको र करारमा उल्लेखित शर्तहरू दुवै पक्षका लागि आफ्नो दायित्व जिम्मेवारी वहन गर्नु पर्ने बाध्यता रहन्छ। यसर्थ करारमा उल्लेखित शर्त बन्देजको अधीनमा रही मध्यस्थकर्ताले गरेको निर्णय अन्तिम हुने हुन्छ। के कति हानि वा नोक्सानी हुन गएको हो, हानि नोक्सानी बापत मध्यस्थले भराउने ठहर गरेको रकम थोरै हो वा धेरै हो, के कति रकम मनासिब हो भन्ने जस्ता सबुत प्रमाण बुझी प्रमाणको मूल्याङ्कन विश्लेषण गरी संविधानको धारा 133(2) बमोजिम दायर भएको प्रस्तुत रिट निवेदनमा बोल्ने अवस्था हुँदैन। प्रचलित कानुनी व्यवस्था अनुसार गठन भएको मध्यस्थ ट्राइब्युनलले तथ्यगत आधार कारण केलाई प्रमाणको मूल्याङ्कन गरी मनासिब माफिकको दायित्व सम्बन्धित पक्षले बेहोर्नु पर्ने भनी तथ्यगत प्रश्नमा विवेचना गरेका विषयहरू अन्यथा प्रमाणित नभएसम्म मध्यस्थता ऐन 2055 को दफा 30(2) आकर्षित हुन सक्दैन। अर्थात् मध्यस्थकर्ताले निर्णय गर्दा विवेचना गरिएका कानुनी प्रश्न र तथ्यगत प्रश्न अलग अलग हुने हुन्छ। तथ्यगत प्रश्नमा अदालतले पुनरावेदनको रूपमा विचार गरी प्रवेश गर्न मध्यस्थता ऐनको उक्त कानुनी व्यवस्थाले मिल्ने देखिँदैन। प्रस्तुत विवादमा निवेदकले सर्वप्रथम करार बमोजिम मध्यस्थतामा जान सुरुदेखि नै इन्कार गर्दै आई उच्च अदालतको आदेश अनुसार मध्यस्थ नियुक्ति भई कारवाही अघि बढेको तथ्यबाट यो करार सम्झौताको दायित्वबाट निवेदक उम्कन खोजिरहेको भन्ने विवादको प्रारम्भदेखि नै देखिन आउँछ। आफ्नो काम कारवाहीले गर्दा हुन गएको ढिला सुस्तीको परिणामलाई सार्वजनिक हित र सरोकारको विषय बनाउन मिल्दैन। माथि विवेचित आधार समेतबाट मध्यस्थको निर्णय सम्बन्धमा उठाएका प्रश्नहरू करारको व्यवस्था एवं प्रचलित कानूनको विपरीत रहेको भन्न मिल्ने देखिएन। सोही बमोजिम मध्यस्थको निर्णय सार्वजनिक हित र सरोकार विपरीत रहेको भन्ने निवेदकको कथनसँग यो इजलास सहमत हुन सकेन। प्रकरण 25। तसर्थ माथिल्ला प्रकरणहरूमा विवेचना भए निवेदक र विपक्षी वाइबा भैरव कन्स्ट्रक्सन जोइन्ट भेन्चर बीचको विवाद समाधान गर्नको लागि भएको मध्यस्थको नियुक्ति कानून बमोजिम भई मध्यस्थले गरेको निर्णयमा कुनै त्रुटि, कानुनी त्रुटि रहेको समेत नदेखिँदा मध्यस्थको निर्णय तथा सो निर्णयलाई सदर गर्ने उच्च अदालतको मिति 2075-3-32 को आदेशलाई बदर गरी पाऊँ भन्ने निवेदन जिकिर पुग्न सक्दैन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। प्रस्तुत निवेदनको दायरीको लगतकट्टा गरी निश्चित नियमानुसार गरी अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्याय डम्बर बहादुर साई, इजलास अधिकृत सरोजनिधि वाग्ले। इति सम्मत 2076 साल फागुन 13 गते, रोज दिन शुभम।